विद्यार्थीलाई स्पष्ट छ। तसर्थ अब यो कुनै कांग्रेस विद्यार्थी संगठन, नेपाल विद्यार्थी संगठन, नेपाल विद्यार्थी संघ, यो तरुण दलको व्यक्तिगत कुनै इस्यु नभएको हुनाले, यो राष्ट्रियताको सवाल भएको हुनाले नेपाल विद्यार्थी संघको आह्वानमा तपाईहरू उपस्थित हुनुभयो। अब कांग्रेसका चाहिँ भातृ संगठनहरूले गर्ने गतिविधिमा तपाई हामी चाहिँ सबै ढङ्गले उपस्थित हुनुपर्छ र त्यो उपस्थिति जरुरी छ भन्ने नेपाल विद्यार्थी संघ काठमाडौँ जिल्लाको बुझाइ र ठम्मै हो। आदरणीय विद्यार्थी साथीहरू, हाम्रा मातृ पार्टीका पार्टी सभापतिले, विभिन्न राजनीतिक दलका पार्टी सभापतिहरूले प्रधानमन्त्रीलाई राष्ट्रियताको सवालमा सबै कुरा जिम्मा लगाएको छ, तर नालायक प्रधानमन्त्री, खोक्रो राष्ट्रवादको नारा लगाउने प्रधानमन्त्रीले चाहिँ कुनै खालका गतिविधि नगरिरहेको अवस्थाको कारणले गर्दा आज नेपाल विद्यार्थी संघ काठमाडौँ जिल्ला बाध्य र विवश छ। तसर्थ सबै खालका आन्दोलन राष्ट्रियको सरकारको केपी ओलीको सरकारको गतिविधि अनुसार नेपाल विद्यार्थी संघ काठमाडौँ जिल्लाले आन्दोलनका चरणबद्ध आन्दोलनहरू घोषणा गर्ने तपाईहरुको बीचमा अवगत गराउन चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, आज उपत्यकाका सबै इकाइ अध्यक्षहरू, नेपाल विद्यार्थी संघका सबै सिटिबिटी अन्तर्गत, इन्जिनियरिङ कलेज अन्तर्गत, त्रिभुवन युनिभर्सिटी अन्तर्गत, पोखरा विश्वविद्यालय र विभिन्न विश्वविद्यालयमा आबद्ध भएका साथीहरूलाई आज नेपाल विद्यार्थी संघ काठमाडौँ जिल्लाले चाहिँ मिटिङ बोलाएको छु र त्यो मिटिङबाट साथीहरूको सरसल्लाह बमोजिम आन्दोलनको चाहिँ घोषणा गर्ने तपाईँहरूको बीचमा अवगत गराउँदै यो खोक्रो राष्ट्रवाद केपी ओलीका विरुद्ध सबै खालका आन्दोलनमा, सबै खालका गतिविधिमा उपस्थित हुनु चाहिँ आग्रह र अनुरोध गर्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। हस्, धन्यवाद, जय नेपाल। र यो कार्यक्रम आज यही विसर्जन भएको तपाईँहरूको बीचमा अवगत गराउँदै कार्यक्रम सञ्चालक नेपाल विद्यार्थी संघका इकाइ सचिव चाहिँ मित्र रूपा खड्काजीलाई मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूको बीचमा बाट बिदा हुन्छु। हस्, धन्यवाद, जय नेपाल।